सरकारले कहिले पनि अपोजिसनको सल्लाह लिँदैन, यो कुरा चाहिँ मानेर राख्नु, कुरा सिधा हो। उनीहरूले भन्छ हामी किन सल्लाह लिने, हामी त सक्सेस, हाम्रो पार्टी त सक्सेस भएको हो, त्यो प्रकारले हामी चलाउँछौँ सर। उनीहरूले भनेको जस्तो हामी सरकार चलाउँछौँ। अरे सक्सेस मान्छेको पो कुरा, अनसक्सेस जसले चाहिँ तपाईँको चुनावमा एउटा पनि विधायक दिन जिताउन सकेन, त्यसको किन सल्लाह मान्नु हामी, त्यसको किन कुरा सुन्नु? अनि अनसक्सेस मान्छेको कुरा सुन्यो भने चाहिँ बिग्रिन्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको चाहिँ हात्ती हो, त्यो तपाईँको भोग्नेहरूको लागि हामी पछि परेर हामी हेर्दैनौँ। हामीले दिएका वचनहरू, सिक्किमे जनतालाई दिएका वचनहरू, युवा वर्गलाई दिएका वचनहरू हामी पुरा गर्दा हामी अगाडि बढ्छौँ। खालि मेमोरेन्डम देखावा हो, कहाँबाट स्यालेरी ल्याउने, कहाँबाट पैसा ल्याउने, धन हाम्रो के अरे रिफ्लेक्ट छैन अरे, बजेटमा रिफ्लेक्ट गरेको छैन भन्दा लो भन्नुहोस् त, रेगुलर हुनेले स्यालेरी पाएको छ कि छैन भन्नुहोस्, भन्नुहोस् लो। यत्रोजनालाई लगायो, अब चुनावपछि कसरी स्यालेरी दिन्छ? दिँदैछ त, ठ्याप ठ्याप महिनामा तपाईँ ड्युटी नगरे पनि जान्दैछ त एकाउन्टमा, हो कि होइन लो भने कतिले त ड्युटी गर्दैन, थ्याङ्की थ्याङ्क जान्दैछ लो भन्नुहोस् त। अनि यो घर बनिँदैन अरे, यहाँ बजेटमा प्रोजेक्सन छैन अरे, बजेट त सरकारले पो त हेर्छ त हौ, त्यो अपोजिसनले हेर्दैन। बजेट चाहिँ हेर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको। सुन्नुहोस् है, त्यो अपोजिसन जति कराउँदा पनि बजेट हेर्नु पाउँदैन, हामी मात्रै हेर्छौँ त्यो चाहिँ। कसैले केही भन्यो भनेर तपाईँहरू फर्किनु हुँदैन, पछाडि फर्केर नहेर्नु, कोहीले पनि नहेर्नु। गएको गएको तपाईँ एकपल्ट तपाईँ नोक्सान भयो बिजनेसमा है, तपाईँको है तपाईँ व्यवसायमा एकपल्ट नोक्सान भयो भने तपाईँ फर्किनु भयो भने तपाईँ फर्केको फर्केको नफर्किनुहोस्, तपाईँ हात्ती जस्तो अगाडि चल्नुहोस्, हात्ती हात्ती जस्तो लम्केको। हात्तीले कुकुर भुकेको याद गर्छ भन्नुहोस् त? हात्तीले जति नै गाउँमा हजारौँ कुकुर भुकोस् न, हात्ती भन्छ, म जहिले पनि भनेको छु, कुत्ते भुके हजार हात्ती चले बजार। हात्तीले कहिले पनि कुकुरको याद गर्दैन, जति भुकोस् उसले हिँडेको हिँडेकै लम्केको लम्केकै छ। अनि जसलाई त्यसले गर्दा हामीले हात्तीलाई के मान्छौँ भन्नुहोस् त? गणेश भगवानको रूपमा मान्छौँ हामीले सबैजनाले। सुन्नुहोस् है, बस्तीकोले मान्छे मान्छ। अनि जहिले पनि हात्ती आउँदाखेरि हामी नतमस्त हुन्छौँ, किनभने गणेश भगवानको रूपमा। तर थाहा छैन कसैलाई यो कुकुर चाहिँ हात्तीको पछि किन भुकेको। अनि एक दिन कुकुरलाई सोधे अरे, तिमी हात्तीसँग चाहिँ के छ तिम्रो प्रब्लम, तिमी किन भुकेको, तिम्रो केही पनि खाइदिएको छैन, तिमी जहिले हात्ती आउँदै भुकेको भुकेको गर्छौ भन्दाखेरि होइन मलाई हात्तीसँग प्रब्लम छैन, मलाई हात्तीसँग केही पनि मेरो दोष भएन, तर हात्तीको अगाडि जुन चाहिँ है तपाईँको दण्डवत गरेर उभिन्छ नि मान्छे, त्यसको प्रब्लम, त्यसको आरिस मात्रै हो भनेर। त्यसले गर्दा आज हेर्नुहोस् न है, तपाईँको भनौँ सोकल अपोजिसन हेर्नुहोस् न कति भुक्छ। म त जहिले भन्छु, साथीहरूले हेर्छ ल तपाईँको फेसबुक, म त यादै गर्दिनँ, भुकेको भुके गर्छ, म हिँडेको हिँडेकै छु, गएको गएकै छु, हामीलाई भेट्नै सक्दैन। अब यिनीहरूले 29 भनेको हामी 29मा कता हो कता अगाडि पुगिसकेको हुन्छ। लु के गर्ने, जति भुकोस् न केही पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। अनि त्यसले गर्दाखेरि तपाईँ के हुनु पर्यो भन्नुहोस् त? एउटा घरको छोरा हो छोरी भयो भने तपाईँ सक्सेस हुनुहोस्, खालि सक्सेस। तपाईँलाई के चाहियो? सक्सेस चाहियो। पोलिटिसियन भयो भने सक्सेस चाहियो, इम्प्लोइज हो भने सक्सेस चाहियो। एकपल्ट तपाईँ सक्सेस हुनुहोस्, तपाईँको हिसाबले जीवन चल्छ, अरूले चलाउनु पर्दैन, यता हिँड त्यता हिँड भन्नु पर्दैन। तपाईँ एकपल्ट मात्रै सङ्घर्ष गरेर ठोक्कर खाएर तपाईँ सक्सेस हुनुहोस् त लाइफमा, जिन्दगीमा। तपाईँको हिसाबले तपाईँको जिन्दगी चल्छ, अरूको हिसाबले चल्दैन। सुन्नुहोस् है, अनि तपाईँ सक्सेस भयो भने सारा संसार तपाईँको कदममा आउँछ, तपाईँको खुट्टामा आउँछ, ढोक्नु आउँछ। तर सक्सेस भएन भने तपाईँलाई मान्दैन पनि, याद पनि गर्दैन। अनि तपाईँ सक्सेस भयो भने आमा बाउले पनि तपाईँको डिसिजनलाई मान्छ, तपाईँलाई सोध्छ, होइन जेठा के गरौँ हौ भनेर सोध्छ। तपाईँ बेकामे घरमा बस्यो भने तपाईँलाई सोध्छ? लु भन्नुहोस् त। जस्तै आज अरुण सरलाई सबै फ्यामिली, उहाँको उप्रेती फ्यामिली उहाँलाई सोध्छ, किनभने उहाँ सक्सेस भयो है। हाम्रो ढुङ्गेल साहबलाई उहाँको फ्यामिली सोध्छ, ढुङ्गेल साहब उहाँलाई सोधौँ हौ है, उहाँ मन्त्री हो भन्छ।
हाम्रो मदन सेन्चुरीलाई उहाँको परिवारले सोध्छ, किन उहाँ सक्सेस हो, सक्सेस हिस्ट्री हो। तर जुन दिन तपाईँ सक्सेस नहुनुहोस् न, तपाईँलाई कसैले पनि सोध्दैन। त्यहाँ तपाईँको सक्सेस त्यो चिज हो जुन चिजले चाहिँ दुनियाँलाई तपाईँको अगाडि ल्याएर खडा गरिदिन्छ, झुकाइदिन्छ। त्यो मुकाममा पुग्नुको लागि तपाईँको डिसिप्लिन, डेडिकेसन तपाईँको हुनुपर्छ। र कहिले पनि एसपीले कन्स्टेबलको सल्लाह लिएर चाहिँ डिसिजन लिँदैन है। सुन्नुहोस् है, एसपीले कहिले पनि, सुपरिन्टेन्डेन्ट अफ पुलिसले कहिले पनि कन्स्टेबल होमगार्डको डिसिजन लिएर, तपाईँको डिसिजन लिएर, कुरा सुनेर सल्लाह लिएर डिसिजन लिन सोध्नु पऱ्यो भने डिआइजीलाई सोध्छ या आइजीलाई सोध्छ या डिजिपीलाई सोध्ला। अनि सरकारले कहिले पनि अपोजिसनको सल्लाह लिँदैन। यो कुरा चाहिँ मानेर राख्नु, कुरा सिधा हो। उनीहरूले भन्छ हामी किन सल्लाह लिने, हामी त सक्सेस, हाम्रो पार्टी त सक्सेस भएको, त्यो प्रकारले हामी चलाउँछौँ सर। उनीहरूले भनेको जस्तो हामी सरकार चलाउँछौँ। अरे सक्सेस मान्छेको पो कुरा, अनसक्सेस जसले चाहिँ तपाईँको चुनावमा एउटा पनि विधायक दिन जिताउन सकेन, त्यसको किन सल्लाह मान्नु हामी, त्यसको किन कुरा सुन्नु? अनि अनसक्सेस मान्छेको कुरा सुन्यो भने चाहिँ बिग्रिन्छ। त्यसले गर्दा तपाईँ सक्सेस हुनुहोस्, आमा बाउले पनि तपाईँको कुरा सुन्छ, तपाईँको डिसिसन मान्छ, अनि सबैले मान्छ, समाजले पनि मान्छ। अनि तपाईँहरू यतिसम्म सक्सेस हुनुहोस् अरे, सक्सेस हुनु तपाईँ काबिलियत यति हुनुहोस् कि दुश्मनले तपाईँहरूको काबिलियतलाई रोक्नुको निम्ति साजिस गर्नु परोस् अरे। साजिस, कोसिस होइन, साजिस गर्नु पर्यो। कन्सपिरेसी गरेर मात्रै रोक्नु सक्ने, कोसिस गर्दा पनि नहुने, तर साजिस गरेर मात्रै हुनु पर्यो। त्यसले गर्दा अहिले सिक्किममा त्यस्तो साजिस हामीलाई रोक्नु नसकेको कारणले साजिस गर्नु खोज्छ। घरिघरि 371F उडायो भन्छ, त्यो साजिस, कोनि के उडायो भन्छ, त्यो पनि साजिस, थुप्रो साजिस गरेर अगाडि बढ्नु खोज्छ। अगाडि बढ्न खोज्दा हामी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको चाहिँ हात्ती हो, त्यो तपाईँको भुक्नेहरूको लागि हामी पछि परेर हामी हेर्दैनौँ। हामीले दिएका वचनहरू, सिक्किमे जनतालाई दिएका वचनहरू, युवा वर्गलाई दिएका वचनहरू हामी पुरा गर्दा हामी अगाडि बढ्छौँ। बाँड्ने कुरा बाँड्दै जान्छौँ, दिने कुरा दिँदै जान्छौँ, प्रत्येक गर्नेहरूको लागि हामी छौँ। र अहिले हल्ला पिट्दैछ, अहिले साजिस गर्दैछ। लो हामीले चुनावभन्दा अगाडि बाँडेको के अरे, सुन्नुहोस् है, बाँडेको हामी के अरे घरको एलटमेन्ट चाहिँ घर बनिँदै भनेर साझ, अरे हामी 11,000 घर बाँडेको छ, 11,000 घर बनिन्छ, पक्का सब बनिन्छ, सबै। त्यति हो, जसको घर एकदमै तपाईँको गरिबको घर छ त्यसको पहिला बनिन्छ एकदमै। तर अलिकति हुनेको घर अगाडि बन्यो भने त अलिकति विद्रोह हुन्छ नि, अरे गरिबलाई पहिला दिनु पर्यो, जसको छाना चुन्दैछ उसको घर बनिनु पर्यो, जसको चाहिँ तपाईँको भित्ता है तपाईँको छेड परेको छ उसको बनिनु पर्यो। र 11,000 नै घर बनिन्छ। हामीले चुनावभन्दा अगाडि हामी है 30,000लाई हामी रेगुलर गर्छौँ भने गऱ्यो त भन्थ्यो, त्यति बेला पनि साजिस गर्दै थियो। यो चाहिँ खालि मेमोरेन्डम देखावा हो, कहाँबाट स्यालेरी ल्याउने, कहाँबाट पैसा ल्याउने, धन हाम्रो के अरे रिफ्लेक्ट छैन अरे, बजेटमा रिफ्लेक्ट गरेको छैन भन्दा लो भन्नुहोस् त, रेगुलर हुनेले स्यालेरी पाएको छ कि छैन भन्नुहोस्, भन्नुहोस् लो। यत्रोजनालाई लगायो, अब चुनावपछि कसरी स्यालेरी दिन्छ? दिँदैछ त, ठ्याप ठ्याप महिनामा तपाईँ ड्युटी नगरे पनि जाँदैछ त एकाउन्टमा, हो कि होइन लो भने कतिले त्यो ड्युटी गर्दैन, थ्याङ्की थ्याङ्क जाँदैछ लो भन्नुहोस् त। अनि यो घर बनिँदैन अरे, यहाँ बजेटमा प्रोजेक्सन छैन अरे, बजेट त सरकारले पो त हेर्छ त हौ, त्यो अपोजिसनले हेर्दैन। बजेट चाहिँ हेर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको। सुन्नुहोस् है, त्यो अपोजिसन जति कराउँदा पनि बजेट हेर्नु पाउँदैन, हामी मात्रै हेर्छौँ त्यो चाहिँ। त्यसले गर्दा आज हामीले जे पनि गऱ्यौँ हामीले पुरा गरेका छौँ, हामी गर्दै जान्छौँ। अनि जसको चाहिँ स्तुति हुन्छ अरे नि त, स्तुति भनेको जसको चाहिँ सम्मान हुन्छ त्यसको नै निन्दा हुन्छ। हामीले ज्यादाभन्दा ज्यादा कर्मचारीको लागि युवा भाइ बहिनीको विभिन्न योजना हेर्नुहोस् त, हिजो मात्रै तपाईँको हामीले मेरो बाटो मेरो भोट अन्तर्गत काम गर्ने लेबरहरूलाई हामीले 50,000 दिन्छु एकजना भने हिजो दियौँ त, हामीले दियौँ। हामीले तपाईँको हाम्रो चालक भरोसा सम्मेलन गरेर हामीले जति पनि चालकहरूलाई आदरणीय गुरुजीहरूलाई हामीले 27 जुलाईको दिन हामी गाडी बाँड्छौँ भनेको त हामी बाँड्दैछौँ सालियाना।
चलेन। अब यसपालि पनि हामी 12वटा गाडी बाँड्दैछौँ। हामी प्रत्येकलाई जे जे पनि आमा योजना अन्तर्गत हामी आमालाई सम्मान गर्नको लागि 40,000 सारमा हामी दिँदैछौँ। त्यसले गर्दाखेरि जसको चाहिँ स्तुति हुन्छ त्यसको निन्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि आज त्यस्तो निन्दा गर्ने, त्यस्तो सुझाव दिने है थुप्रो सोकल अपोजिसन छ। हामी उनीहरूको किन मान्नु सुझाव? सुन्नुहोस् त, हामी सरकारमा पुगेको, हामीलाई जनताले मानेको, जनताले विश्वास गरेको यो छ। अनि।